नमस्ते, म रेशमसिंह ठकुरी, शुद्धोधन 6 र 5 दुईतिर मेरो दुई पाइ गरेर बसाइ छ। अहिले यो भैरहवाबाट घर जाने क्रममा उहाँ सरसँग भेट भएको छ र पहाड उहाँको पर्वत रहेछ, मेरो स्याङ्जा, नजिक नजिकै छिमेकी रहेछौँ हामी। योभन्दा अगाडि त्यस्तो चिनजान भेटघाट केही होइन, तर आज संजोगवश भेट भएको छ। यो पहाडबाट हाम्रो ससुराजीहरू त 50-55 वर्ष अगाडि नै यहाँ आएर बसोबास गर्नुभएको हो। मेरो बिहा भएर म आएको पनि 31 वर्ष भयो। अनि यो पहाडबाट पहिला बाल्यकाल म बुवाजीसँग इन्डियन आर्मीमा आर्मी स्कुलमा पढेँ।
हजुरको बाल्यकाल कहाँ बित्यो, कहाँ पढ्नुभयो?
म पढेर आएर फेरि स्याङ्जा पढेर एसएलसी मैले स्याङ्जाबाट गरेँ। इन्टर, ब्याचलर, मास्टर्स चाहिँ मैले पोखरा पृथ्वीनारायण कलेजबाट गरेको हो।
ए हजुर हजुर, त्यो त चर्चित कलेज हो पोखराको पृथ्वीनारायण क्याम्पस।
हजुर।
अनि म्याडम भन्दै हुनुहुन्थ्यो लामो समयपछि यो कुलदेवता पूजा गर्नको लागि म पहाडतिर गएँ, अनि त्यहाँ बाटोघाटो खानेपानी अब नेट इन्टरनेट टेलिभिजन विकास त छ तर मान्छे छैनन्, यो कारण के होला भनेर भन्नु?
हजुर। पहिला जस्तो मलाई कस्तो लाग्यो भने मैले एउटा कुराको महसुस गरेँ, अझै पनि बाटोघाटो गाउँ गाउँमा घर घरमै गाडी जान्छ अहिले। हाम्रो सहर बजारमा बरु समय समयमा लाइन जान्छ, कट्छ, तर गाउँ गाउँमा लाइन नै जाने रहन्छ, सधैँ 24 घन्टा लाइन एभाइलेबल छ। तर शिक्षा र स्वास्थ्य अझै पनि गाउँमा, पहाडमा, दूरदराजमा अझै पनि त्यसको चाहिँ मलाई पहुँच नहुनाले पनि दुःख छ।
सबैलाई पहुँच नहुनाले पनि। हजुर हजुर,
र मलाई अझै पनि लागेको कुरा जति अहिले बसाइसराई त्यति बेला हामीहरू झर्ने समयमा थियो त्यो अहिले कम छ। त्यो मलाई के लाग्यो भने अहिले जति बाटोघाटो अनि कलेजहरू अनि खानेपानीको सुविधा घर घरै, लाइनको सुविधा घर घरै भएको भए सायद त्यति धेरै बसाइसरेर मान्छे अन्यत्र जाने थिएन होला। पहिला दुःखै भएर हामीहरू तराई झरेको, अहिले चाहिँ त्यतिसम्म भएको रहेछ भन्ने मलाई लाग्यो।
ए हजुर हजुर। अनि त्यहाँबाट अब यहाँ आउँदाखेरि हजुरको कस्तो थियो यहाँको अवस्था र अहिले कस्तो छ, विकासले फड्को कसरी मारिरहेको छ, यहाँ के कस्तो छ विकासको गति पहाडमा र यहाँ मधेसमा तराईको?
यहाँ पनि म आउने बेलामा बाटो धुलो बाटो हिँड्न पर्थ्यो, घोडा घोडा हिलो हुन्थ्यो बर्खामा, त्यस्तो बाटोघाटोहरू थिए। अहिले त्यो म आउनभन्दा त अहिले त धेरै विकास भएको, भित्रभित्र जाने रोडहरू पनि पिच भयो। गाउँ गाउँमा तराई भए पनि गाउँ गाउँमा यहाँ पनि लाइनको सुविधा थिएन। अहिले लाइन प्रत्येक टोल छिमेकमा लाइनको व्यवस्था छ। स्कुलहरू नजिक, कलेजहरू नजिक नजिक बने। यहाँ पनि धेरै पहिलाभन्दा धेरै विकास भएको हो। र पहाडमा पनि अहिले म लामो समयमा स्याङ्जा अनि पर्वत गएँ। पहाडमा पनि अहिले यहाँभन्दा हामी छोडेर आउनुभन्दा अहिले धेरै विकास भएको छ।
हजुर हजुर म्याडम, अनि मलाई यो कस्तो लाग्छ भन्दाखेरि धेरै जसो मान्छेले आफ्नो परिवारहरू छोराछोरी आदि इत्यादिका भिडियोहरू कैद गर्ने, अब यो भोइसहरू बोलीहरू कैद गर्ने गर्छन्। म त सबै यो विश्वभरिकै मान्छे के यो वसुधैव कुटुम्बकम भने जस्तो कोही यात्रामा भेट भयो कि अब उसको नयाँ अनुभवहरू सेयर गर्ने, सुनाउने, अरूलाई पनि जानकारी दिलाउने म त्यो काम गर्छु। मेरो अब युट्युब च्यानल छ शिव शर्मा पौड्याल, म यस्तो भ्लगहरू बनाउने हेर्ने गर्छु। र अहिले हामी यो वन घुसरी जाने गाडीमा यो सिद्धार्थ नगरपालिका होइन म्याडम, यो सिद्धार्थ नगरपालिकाको भैरवाको यो लुम्बिनी गेटबाट, बुद्ध चोकको लुम्बिनी गेटबाट म यता छपिया जानुपर्ने, मेरो अङ्कलहरूलाई भेट्नुपर्ने, त्यसै क्रममा म्याडमसँग भेट भयो।
हजुर, सिद्धार्थ नगरपालिका भैरहवा।
अनि वन घुसरी जाने गाडीमा चढेपछि चिल्लिया चोकमा झर्ने भन्ने कुराहरू थाहा भयो र चिल्लिया चोक कहाँ हो के हो भनेर म्याडमलाई सबै थाहा भएको हुनाले यहाँ नजिक बसेर हजुरसँग आफ्नो भावनाहरू आदान प्रदान गरियो, केही कुराहरू सोधपुछ गरियो। यसको लागि म्याडमलाई म एकदमै धन्यवाद दिन्छु है म्याडम।
हस् त, धन्यवाद।
हस् म्याम, हजुर भन्दै हुनुहुन्थ्यो अब ससुरा पनि ब्रिटिस आर्मी अनि आफ्नो हस्बेन्ड अब सर पनि अब इन्डियन आर्मी, अनि छोराहरू कसरी यो इन्जिनियर पढे, अब यतै नेपालतिरै छन्, उनीहरूको चाहना छैन यस्तो यो आर्मीमा भर्ती हुने?
चाहना त ठुलो बाबु इन्डियन आर्मीमा भर्ती हुन्छु भनेर ट्रेनिङ सेन्टर पनि बसेको हो।
हजुर
अनि त्यति बेला फेरि इन्डियन आर्मीको रुल चेन्ज भयो।
हजुर के पेन्सन नहुने के के बनायो क्या होइन?
अनि 4 वर्ष, हजुर हजुर, अनि 4 वर्ष भर्ना भएको 4 वर्षपछि फेरि तिनीहरूले छनौट गर्ने, छनौटमा परे बस्न पाइने, नपरे फेरि पास आउट गरिदिने अप्ठ्यारो भयो।
हजुर, अप्ठ्यारो बनाइदियो।
रुल अप्ठ्यारो बनाएपछि हामीले नै मना गऱ्यौँ न।
हजुर
अनि यिनीहरू पढ्नेतिर लागे। विदेश जाने त एकदमै लहर छ, बाबुहरूको पनि एकदम चाहना हो।
हजुर।
जान्छौँ, अहिले पनि 12 पास गर्ने बित्तिकै जान्छौँ भनिराखेको थिएँ। धेरै कन्भिन्स गरेर हामीले नेपालमै पढाएको छौँ। मलाई मेरो एकदम इच्छा चाहना चाहिँ छोराहरूले राम्रो पढेर यहीँ केही गरून्, खान बस्न घर खेतीबारी हामीलाई छ, आफ्नो भविष्यको लागि यहीँ गरून् भन्ने चाहना हो। तर मानिरहेको छैनन् उनीहरू।
अब विदेशमा गएर पनि पढेर नेपालमा आएर केही गरे हुन्थ्यो भन्ने त सोचिन्छ, तर विदेश गएको सिक्किमदेखि आउँदो रहेछ भने परिवार त्यसो नआउने।
हजुर, त्यसमा पनि युरोप गएपछि उतै आइडी बन्यो के गर्यो भने छोराहरू आउँदैनन्। अब सबैको त्यही देखिएको छ। अब हामीहरू लगभग लगभग अब म 50 वर्ष क्रस भएँ, लगभग लगभग अब एजले वृद्ध अवस्था आउने समय हुन थाल्यो। छोराछोरीहरू सबैजनाको परदेशिएको देख्दा बुढेसकालको सहारा भनेर हामीले बच्चा बच्चीलाई सम्झिन्छौँ। तर अब त्यो अवस्था चाहिँ रहेन। सबै छोराछोरी परदेशमा भए। बुढेसकालमा बलियो बाङ्गा छोराछोरीहरू नजिक आडोमा नरहेपछि नभएपछि हाम्रो मनोबल पनि घट्छ भन्ने मलाई लाग्छ। मान्छेको मनोबल घटेपछि विभिन्न किसिमका तनावहरू हुन्छन्, रोग लाग्छ। छोराछोरी नजिक नहुँदा, आत्मा सन्तुष्टि नहुँदा हाम्रो आयु पनि घट्छ भन्ने लाग्छ मलाई त।
म्याडम, अनि हजुर कहाँ विदेश पनि कता कता घुम्नुभयो के गर्नुभयो?
घुमेँ म होइन, विदेशतिर पनि घुमेँ, तर मलाई जहाँ म लन्डन गएँ अनि घुम्नको लागि मात्रै त म सिङ्गापुर मलेसिया पनि गएँ।
कुन देश जानुभयो? हजुर,
तर मलाई राम्रो रमाइलो एकदम चाहिँ नेपालमै लाग्यो। म विशेष गरी फेरि हामी 5 बहिनी दिदीबहिनी मात्रै छौँ।
नेपालमा।
बुवाजीको स्वर्गीय भयो अनि मुवाजी होइसिन्छ। मुवाजीलाई खास गरी मेरो एकदम उद्देश्य चाहिँ मेरो म नेपालमै केही गरेर खान्छु भन्ने मेरो उद्देश्य। अनि त्यसमा पनि मुवाजी हुनुहुन्छ। म मुवाजीको सेखपछि जे गरौँला जसो गरौँला, तर मुवाजी छन्जेल म मुवाजीलाई छोडेर कहीँ जान्न भन्ने मेरो एकदम पहिलो प्राथमिकता।
उहाँको सेवा गरेर बस्ने हजुरको त्यस्तो दृढ इच्छा जाग्यो त्यसो।
बस्छु मेरो एकदम।
हजुर हजुर, हस् हस् म्याडम, फेरि सम्झेका कुराहरू हामी जोड्दै जाउँला। अब बाटो काट्नु छ, यात्रा गर्नु छ, चिल्लिया चौक झर्नु छ म, हजुर त अझ उतै बनगुसरीतिर जानु छ।
हजुर।
अब फेरि केही सम्झेका कुराहरू हामी क्रमशः जोड्दै जाउँला।
हस्।
हामी चिल्लिया चोकतर्फ गाडी अगाडि बढिरहेको छ, हामी अगाडि जाँदैछौँ। यस बस त अलि त्यति भरिएको छैन, अब बाटोमा गएर भरिने होला। र यस्तो छ।